नमस्कार सम्पूर्ण दर्शकवृन्दमा। पहिलो प्रश्न, राष्ट्रिय गान सयौँ थुङ्गा फुलका हामीका रचनाकार को हुन्? अप्सन सी व्याकुल माइला, प्रदीप कुमार राई। अर्को प्रश्नमा लागौँ साथीहरू। सगरमाथाको नेपाली नाम सगरमाथा कसले राखेका हुन्? Option D Baburam Acharya. प्रश्न नम्बर 3 मा जाउँ साथीहरू। सिपियुको पुरा रूप के हो? Option B central processing unit. प्रश्न नम्बर 4 मा लागौँ साथीहरू। मानव शरीरको सबैभन्दा ठुलो अङ्ग कुन हो? अप्सन सी छाला। प्रश्न नम्बर 5 मा लागौँ साथीहरू। कोषको शक्तिगृह कुन अङ्गलाई चिनिन्छ? कोषको शक्तिगृह भनेर कुन अङ्गलाई चिनिन्छ? Power house of cell. Option D mitochondria. अर्को प्रश्नमा लागौँ साथीहरू। काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को थिए? Option D Jayaprakash Malla. अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, लाइक गर्नुहोला। सगरमाथा प्रवेशद्वार भनेर ठाउँ चिनिन्छ? अप्सन ए नाम्चे बजार। साथीहरू, अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ। मध्यरातमा सूर्य उदाउने देश भनेर कुन देशलाई चिनिन्छ? Option B Norway. अर्को प्रश्नमा लागौँ साथीहरू। नेपालले अन्तरिक्षमा पठाएको पहिलो स्याटेलाइटको नाम के हो? Option C Nepali sat 1। अर्को प्रश्नमा लागौँ साथीहरू। नेपाल दुई ढुङ्गा बीचको तरुल हो भन्ने प्रसिद्ध भनाइ कसको हो? Right answer option A Prithvinarayan Shah. अर्को महत्त्वपूर्ण जीके प्रश्नमा लागौँ साथीहरू। कुन सार्क राष्ट्रको राष्ट्रिय जनावर भेडा हो? Right answer option A Afghanistan. अर्को प्रश्नमा लागौँ साथीहरू। क्रिकेटको जन्मदाता भनेर कुन देशलाई मानिन्छ? राइट एन्सर अप्सन सी इङ्ल्यान्डलाई मानिन्छ साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्न, प्रसिद्ध रानी पोखरीको निर्माण कसले गराएका हुन्? काठमाडौँमा रहेको। Option B Pratap Malla. अर्को प्रश्न साथीहरू, नेपालको पहिलो महिला पाइलट को हुन्? Right answer option B Raksha Rana. अर्को प्रश्नमा लागौँ। सर्पको विष भेनम सामान्यतया कुन रङको हुन्छ? राइट एन्सर अप्सन सी पहेँलो। अर्को प्रश्नमा लागौँ साथीहरू। कुन देशलाई हजारौँ तालको देश भनिन्छ? Right answer option D Finland. 17 नम्बरमा जापानको मुद्रालाई के भनिन्छ? साथीहरू, भिडियोलाई लाइक गर्नुहोला, एन्सर गेस गर्नुहोला। अप्सन सी येन भनिन्छ। अर्को प्रश्न, कालो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन डी अफ्रिका महादेशलाई। अर्को प्रश्न, विश्वकप फुटबल प्रतियोगिता कति वर्षको फरकमा हुन्छ? अप्सन सी 4 वर्षको फरकमा हुने गर्छ। अर्को महत्त्वपूर्ण प्रश्न, नेपालको कुन जातिलाई जंगलका राजा भनेर चिनिन्छ? Option C Raute.
अर्को प्रश्न, राजतन्त्र भएको एकमात्र सार्क राष्ट्र कुन हो? Right answer option A Bhutan. अर्को प्रश्न, नेपालको अन्तर्राष्ट्रिय टेलिफोन कोड नम्बर कति हो? Right answer option B 00977। अर्को प्रश्न, नेपालमा क्यामेरा सङ्ग्रहालय कहाँ रहेको छ? अप्सन सी भक्तपुर, मध्यपुर ठिमीमा छ भक्तपुरको। अर्को प्रश्न साथीहरू, 10 जना लेखकद्वारा लेखिएको नेपाली उपन्यास कुन हो? अप्सन डी आकाश विभाजित छ, एकदमै महत्त्वपूर्ण। अर्को प्रश्न, आजको अन्तिम प्रश्न, परेवा बस्ने ठाउँलाई के भनिन्छ? राइट एन्सर अप्सन डी गञ्ज। साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुटिन्छु।